विषय हो भन्ने विषय। अर्को चाहिँ महिलाको पनि मतदान गर्ने अधिकार चाहिँ समान छ, महिलाले पनि मतदान गर्नुपर्छ जाउँ भन्ने खालका दुईवटा विषयको पिएसए हामीले अहिले भर्खरै सार्वजनिक गर्यौँ। त्यो सँगसँगै अतिथिको आसन ग्रहणको क्रम जारी नै छ भनेको थिएँ मैले। हामीसँग यहाँ अहिले महिलाका लागि महिला मञ्च नेपालका संस्थापक निर्देशक सृजना पुन हुनुहुन्छ। यहाँलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। अब भने हामी अतिथिको सम्बोधनतर्फ लागिरहेका छौँ। सबैभन्दा सुरुमा अध्यक्ष प्रयत्न नेपालका सरिता लामिछानेज्यूलाई चाहिँ आफ्नो छोटो विचार मन्तव्यको लागि मैले हार्दिक अनुरोध गरेँ। सरिता लामिछानेज्यूलाई उहाँलाई माइक।
अवश्य नै हामी फागुन लागिसकेको छ। आज त फागुनको 4 गते, अबको 15-16 दिनपछि हामी निर्वाचनको घडीमा छौँ र यस घडीमा निर्वाचन हुने घडीमा हामी सबै उत्साहित पनि छौँ, के होला भनेर प्रतीक्षारत पनि छौँ। यसै सन्दर्भमा चाहिँ अलिकति निर्वाचनको कुरा गरिरहँदा चाहिँ अलिकति एउटा सोच्न, अझै पनि सोच्न बाध्य भइराखेको कुरा, के सबै निर्वाचन स्थलहरू अपाङ्गता मैत्री होलान् त? के व्हिलचेयर प्रयोगकर्ता व्यक्तिहरूले बिना अवरोध मतदान स्थलमा जान पाउलान् त? के निर्वाचनका घोषणापत्रहरूले अपाङ्गता भएका महिला, व्यक्ति र यौनिक लैङ्गिक विविधताका सवालहरूलाई समेट्लान् त? अब निर्वाचन प्रक्रियामा सहभागी हुने कर्मचारीहरूमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व होला त? निर्वाचनसँग सम्बन्धित सचेतनामूलक सामग्रीहरू पहुँचयुक्त ढाँचामा निर्माण भएका होलान् त? यी विभिन्न प्रश्नहरू जन्मिने रहेका छन् र केही सम्बोधन भएका छन्, केही सम्बोधन भएका छैनन्। यो वर्षको मतदानमा पनि एउटा चाहिँ हामीले सोचिरहँदा पनि अझै पनि आत्मनिर्भरताका साथ मतदान गर्न पाउने अधिकार चाहिँ सुनिश्चित हुँदैन कि भएको अझै फिल भएको छैन। किनभने दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्ति म आफैले सोचिरहँदा चाहिँ मैले चाहेकै दलमा भोट हाल्नको लागि जो सहयोगी लान्छु त्यो सहयोगीले मैले चाहेकै चुनाव चिन्हमा मत हालिदेला त? हामीले कहिलेसम्म इलेक्ट्रिक भोटिङ मेसिनलाई कुरिरहने त्यो आवाज पनि, किनभने यो वर्ष त सम्भव नहोला, तर अहिले निर्वाचनको परिप्रेक्ष्यमा भइरहँदा आगामी निर्वाचनमा चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिनबाट इन्डिपेन्डेन्टली निर्वाचन दिन वातावरण बन्छ कि? त्यस्तै गरेर अन्तमा निर्वाचनको प्रक्रियामा जस्तै हामीले कतिपय स्थानमा गाडीहरू त्यो दिनमा त सार्वजनिक यातायातको साधन नचलाउने भन्छौँ। अब अपाङ्गता भएका व्यक्तिहरू र दृष्टिविहीनलाई त दृष्टिविहीन, बहिरा, अपाङ्गता भएका व्यक्तिहरू जो डोर्याउने मान्छे अथवा के हुँदा हिँड्न सक्नुहुन्छ, तर शारीरिक अपाङ्गता भएका व्यक्तिहरू यदि हामीले मतदानको बेलामा गाडी नै नचल्ने भनिरहँदा साँच्चीकै सुरक्षित, पहुँचयुक्त र समावेशी मतदान कसरी सुनिश्चित गर्न सकिएला? निर्वाचन आयोगले गरेको प्रयासहरूमा अझै पनि समावेशी, पहुँचयुक्त बनाउनलाई, किनभने कोही बेलामा एक दिन एक मिनटको सोच र एउटा अथवा दुईटा कदमले पनि निर्वाचन समावेशी र पहुँचयुक्त बन्न सक्छ। तसर्थ म माननीय मन्त्रीज्यू लगायतका सम्बद्ध पक्षहरू र जो जसले जुन सचेतनामूलक हाम्रो यी सामग्रीहरू छन् यसलाई पहुँचयुक्त पनि बनाऊ। यो सचेतना तब मात्र पहुँचयुक्त भने सबैमा पुग्छ। तसर्थ एक्सेस फर अल भन्ने कुरालाई चाहिँ हामीले अझ अनुभूति गर्न आवश्यक छ जस्तो लाग्छ र सौहार्दपूर्ण निर्वाचनको शुभकामना भन्न चाहन्छु र अपाङ्गता मैत्री र पहुँचयुक्त निर्वाचनको अपेक्षा गर्न चाहन्छु। हस् त, धन्यवाद।
अघिको निर्वाचनमा हामीले हेर्ने हो भनेदेखि अपाङ्गता मैत्री, महिला मैत्री लगायतको मतदान केन्द्र निर्माणमा चाहिँ हामीले जति हुनपर्ने हो त्यति चाहिँ नभएको विभिन्न अध्ययन प्रतिवेदनले पनि देखाएको छ। अहिले हामीसँग यहाँ माननीय मन्त्रीज्यू नै हुनुहुन्छ भनेपछि यस वर्ष यसपालिको निर्वाचनमा चाहिँ यो विषयको अझ बढी सम्बोधन हुन्छ भन्ने अपेक्षा पनि राख्दछु। एउटा महत्त्वपूर्ण विषय हामीले छुट्याएछौँ जस्तो लाग्यो।
आज यो कार्यक्रम चाहिँ हामीले किन गरिरहेका छौँ, यो निर्वाचनको सङ्घारमा आएर यो 10-15 दिन अगाडि आएर चाहिँ यो कार्यक्रम गर्नुको खास महत्त्व, खास औचित्य चाहिँ के हो, किन गरिरहेका छौँ, यो कार्यक्रममाथि प्रकाश पार्न छुट्या जस्तो लाग्यो। सो हाम्रो सामुदायिक रेडियो प्रसारक सङ्घ अकोराब सिआइएनका म्यानेजर दीपक आचार्यज्यूलाई चाहिँ यो कार्यक्रम खास आयोजना गर्नुको कारण उद्देश्यमाथि प्रकाश पारिदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी अतिथिको मन्तव्य पुनः जारी राख्नेछौँ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ सुशीला मिसलाई। माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठज्यू र हाम्रो एआइएन, सेभ the children, फेकोकन, कृषक समूह महासङ्घ, सिजब लगायतका विभिन्न सङ्घ सङ्गठनबाट हाम्रो यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दै हामी विशेष गरेर समुदायमा नागरिक समाजको सुदृढीकरण कसरी गर्न सकिन्छ भन्ने बारेमा एआइएन, सेभ the children, अकोराब लगायत विभिन्न सङ्घ सङ्गठनहरूले लामो समयदेखि काम गरिरहेका छौँ र विशेष गरेर यो समुदाय स्तरमा नागरिक समाजको सुदृढीकरणको सवाल यति ठुलो, यति महत्त्वपूर्ण हो कि यसमा हामी सञ्चार माध्यममा काम गरिरहँदाखेरि, लामो समय काम गरिरहँदाखेरि हाम्रो अनुभव के हो भने जब 62-63 को आन्दोलन, त्यसभन्दा पछाडिका विभिन्न आन्दोलनहरूमा देशलाई शान्तितर्फ डोराउनको लागि, देशलाई समृद्धितर्फ डोराउनको लागि मिडियाले जसरी एउटा सन्तुलित भूमिका खेल्छ, नागरिक समाजले पनि त्यसै गरी एउटा सन्तुलित भूमिका खेल्छ। र पछिल्लो समय जेनजी आन्दोलन भनौँ, त्यसभन्दा पछाडिको अवस्था भनौँ, त्योभन्दा अगाडिको अवस्थामा पनि कतै न कतै हामीलाई यो नागरिक समाजको जुन एक्टिभ 62-63 पछाडि जसरी एउटा देशलाई सही मार्गमा लानको लागि नागरिक समाज सङ्घ सङ्गठन बलियो थियो, त्योभन्दा पछाडि हामी कतै कमजोर त भएनौँ भन्ने प्रश्न उठ्दा उठ्दै हामीले यो कार्यक्रमहरू गर्न थालेका छौँ। मधेसमा गऱ्यौँ, मधेसबाट यति राम्रो कुरा आयो कि यो नागरिक समाज र हाम्रो सरोकारवालालाई जोड्नको लागि मिडिया जसरी सँगै हामी गयौँ, नागरिक समाज र मिडिया, त्यसले एकदमै राम्रो सन्देश दियो। जनकपुरमा हामीले गरेको कार्यक्रममा, नेपालगञ्जमा गरेको कार्यक्रममा पनि एकदमै ठुलो उत्साह भयो र हामीलाई के लागेको छ भने अकोराब एउटा मिडिया मात्र नभएर यो सिभिल सोसाइटीको, यो सामाजिक सङ्घ सङ्गठनमा रहेको एउटा संस्था हो जसले चाहिँ सबै सङ्घ सङ्गठनलाई एउटा जोड्ने पुलको काम गरिदिन सक्दो रहेछ, अकोराबको त्यो स्ट्रेन्थ रहेछ भन्ने कुराहरू चाहिँ हामीले थाहा पायौँ। र अब आगामी दिनहरूमा पनि आजको यो हाम्रो कार्यक्रमबाट हामीले जुन छलफल माननीय मन्त्रीज्यूसहित हामीले गर्दछौँ र यो छलफलबाट आएको कुराले पक्कै पनि एउटा हामी सञ्चार माध्यमहरूलाई पनि एउटा दिशानिर्देश गर्छ र यो नागरिक स्पेस, जुन सिभिक स्पेस नागरिकको स्थान छ, जुन उहाँहरूले भूमिका खेल्नुपर्नेछ, त्यो ठाउँ दिनको लागि चाहिँ हामी राजनीतिक दल, विभिन्न सङ्घ सङ्गठन अनि हाम्रो विभिन्न राजनीतिक संयन्त्रहरू त्यो सबैलाई चाहिँ हामी आह्वान गर्न चाहन्छौँ। मलाई याद छ पहिला पहिला बरु यो स्थानीय तह नहुँदाखेरि जसरी सर्वदलीय संयन्त्र बनाइन्थ्यो, त्यहाँ चाहिँ सिभिल सोसाइटीको मान्छेलाई अनिवार्य उपस्थित गराइन्थ्यो। हरेक बजेट निर्माणदेखि हरेक हाम्रो स्थानीय तहबाट हुने काममा चाहिँ हामी सङ्घ सङ्गठन मिडियाले मजासँग प्रतिक्रिया दिन सक्थ्यौँ। तर आज त्यो वातावरण छैन। हामी सुधारिएको गणतन्त्रतर्फ आइरहँदाखेरि फेरि हामी पहिलाको जति नै नपाउनु भनेको चाहिँ हामी सङ्घ सङ्गठनको लागि, हामी यो क्षेत्रमा काम गर्नेको लागि राम्रो होइन। त्यसले गर्दा हाम्रो स्थानीय तहदेखि नै माथिदेखि नै हामीले नीतिगत सुधारको लागि चाहिँ समुदाय स्तरलाई बलियो बनाउनको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ। जसरी हामी कार्यपालिका, व्यवस्थापिका, नगरपालिका के अरे न्यायपालिकालाई सन्तुलित गर्नको लागि सञ्चार माध्यमको भूमिका एउटा चौथो अङ्गको रूपमा हुन्छ। त्यसै गरी यिनीहरूलाई ब्यालेन्स गर्नको लागि हाम्रो तल्लो तहमा यही नै तीनवटा अङ्गहरू छन्, तर त्यहाँ ब्यालेन्स गर्नको लागि त्यहाँ मिडिया पनि बलियो हुन सकेको छैन अनि सिभिक सोसाइटी पनि बलियो हुन सकेको छैन। हो, त्यो ग्याप चाहिँ अहिले हाम्रो पुरै शासन प्रणालीको ग्याप हो र त्यो ग्यापले गर्दा नै हामी बेला बेलामा यसरी अनब्यालेन्स भइरहेको छ हाम्रो शासनदेखि हाम्रो सबै शासन प्रणाली। त्यसलाई सुदृढ गर्नको लागि चाहिँ हामी नै हो गर्नुपर्ने, एआइएन के अरे ले नै गर्नुपर्ने हो, सेभ the चिल्ड्रेनले नै गर्नुपर्ने हो, अकोराब जस्ता मिडियासँग र दुईटैतिर जोडिएर गर्ने सङ्घ सङ्गठनहरू हामी यहाँ उपस्थित भएका सङ्घ सङ्गठनले नै यो काम गर्नुपर्ने भयो। त्यसैले गर्दाखेरि आजको हाम्रो विषय चाहिँ हामी यसमा बढी केन्द्रित हुन्छौँ। सँगै आएको निर्वाचन छँदैछ, तर पनि हामी समुदाय स्तरमा नागरिक समाजलाई कसरी सुदृढीकरण गर्न सक्छौँ भन्ने कुराहरूमै हामी सबै सङ्घ सङ्गठनका प्रतिनिधिज्यूहरूको भनाइ त्यसैमा केन्द्रित भइदियो भने आजको हाम्रो यो पहिलो चरणको यो छलफलले एउटा निष्कर्ष निकाल्छ र योभन्दा पछाडि पनि अर्को एउटा छलफल हुनेछ। यति भन्दै यहाँहरू सबैलाई पुनः हार्दिक स्वागत गर्दै अकुराब यसमा चाहिँ दृढ भएर यो दुईवटा संयन्त्रलाई जोड्ने काममा सधैँ एउटा पुलको रूपमा काम गर्दै अगाडि बढ्नेछ भन्दै हाम्रो सम्पूर्ण अतिथिज्यू, प्रमुख अतिथिज्यू सबैलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। नमस्ते।
धेरै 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 धन्यवाद छ सामुदायिक सूचना नेटवर्क CIN का म्यानेजर दीपक आचार्यज्यूलाई। दीपक आचार्य सरले भने जस्तै नागरिक समाज कमजोर भयो भने समुदायको आवाज कमजोर हुन्छ, नागरिक समाज बलियो भयो भने लोकतन्त्र बलियो हुन्छ। जब जब बाढी आउँछ, विपत्ति आउँछ, त्यहाँ सरकारभन्दा अगाडि नागरिक समाज सहयोग गर्न पुग्छ। जब बालविवाह रोक्नुपर्छ, त्यहाँ भएको समुदायमा भएको नागरिक समाज नै त्यहाँ गएर अगाडि बढ्छन्। जब जब अन्याय हुन्छ, त्यो अन्याय विरुद्ध बोल्ने को हुन्छ भन्दा नागरिक समाज हुन्छ। नागरिक समाज भनेको संस्था मात्र होइन, यो विश्वास पनि हो जस्तो लाग्छ। नागरिक समाज समाजको शक्ति पनि हो र त्यो शक्तिलाई अझ सुदृढ चाहिँ कसरी बनाउन सकिन्छ भन्ने विषय नै आजको हाम्रो छलफलको विषय हो। यही क्रममा लामो समयदेखि नागरिक समाजका अगुवा भएर आफ्नो भूमिका निर्वाह गरिरहनुभएका हाम्रा अतिथिज्यू हुनुहुन्छ, सिजपका महासचिव राजु घिमिरेज्यूलाई म आफ्नो छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। हामीले समय निर्धारण गरेका छौँ, हाम्रो बाध्यता पनि हो, 3 मिनटभन्दा बढी समय चाहिँ नलगाइदिनु होला। भन्नुपर्ने विषयहरू एकदमै धेरै धेरै विषयहरू छन्, तीमध्ये पनि छानेर भन्नै पर्ने विषयहरू चाहिँ 3 मिनटमा सकाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
वास्तवमा आजको यो कार्यक्रम एकदम राम्रो प्रभावकारी भएको मैले महसुस गरेको छु। यो कार्यक्रमले आज बालबालिकालाई निर्वाचनमा प्रयोग नगरौँ भन्ने म्यासेज पिएसएका साथ सुरुवात भयो र सिजपले बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजपले आफ्नो स्थापना कालदेखि नै यिनै विषयहरूमा बालबालिकालाई राजनीतिक गतिविधिहरूमा द्वन्द्वमा प्रयोग नगरौँ, बालबालिका शान्ति क्षेत्र हुन्, विद्यालय शान्ति क्षेत्र हुन् भन्ने विषयमा वकालत गरेर कार्यक्रम गरिरहेको छ। वास्तवमा भन्नुपर्दा सातै प्रदेशका 107वटा सङ्घ संस्थाहरू, बाल अधिकारसँग काम गर्ने सङ्घ संस्थाहरू यो सिजपका सदस्यहरू छन् र यो निर्वाचनको क्रममा बालबालिकालाई प्रचार प्रसार, सभा जुलुस, विजय जुलुसका सवालहरूमा प्रयोग नगरौँ, बालबालिका शान्ति क्षेत्र हुन्, बालबालिकालाई प्रयोग गर्नु कानुन विपरीत हो भनेर हामीले अभियान चलाइरहेका छौँ। यो अभियान सेभ the children, AIN, एकोऱ्याप, सिजोपका सदस्य संस्था लगायत बाल अधिकारका क्षेत्रमा काम गर्ने संस्थाहरूको सहयोग र समन्वयमा देशव्यापी रूपमा भइरहेको छ। हजुरहरूलाई जानकारीको लागि आजै पनि डोटीमा एउटा कार्यक्रम, हेटौँडामा एउटा कार्यक्रम हामी सिजपको नेतृत्वमा भइरहेको छ। र विगतको निर्वाचनको कुरा गर्दा निर्वाचन आयोगमा उजुर भएका 214वटा घटनाहरू बाल अधिकार उल्लङ्घन भएको घटनाहरू दर्ता भएको थियो निर्वाचन आयोगमा सिजपले। यो वर्ष पनि हामी त्यो अभियान चलाइरहेका छौँ। हाम्रो सिजपका सङ्घ संस्थाहरूले त्यो रिपोर्टिङ गर्नुहुन्छ। हामीसँग रिपोर्टिङ फर्मेट हामीले तयार पारेका छौँ निर्वाचन आयोगको रिपोर्टिङ फर्मेट अनुसार। र यसै गरी अर्को खास गरी राजनीतिक दलहरूले बालबालिकालाई चुनाव प्रचार प्रसार, आमसभा र विजय जुलुसमा प्रयोग नगरौँ भनेर हाम्रो संविधान, हाम्रो बालबालिका सम्बन्धी ऐन 2075, निर्वाचनको आचार संहिता 2082 र हिजो मात्रै प्रेस वक्तव्य निकालेको छ निर्वाचन आयोगले। त्यहाँ पनि 63वटा बुँदामा 44 नम्बरको बुँदामा निर्वाचनमा बालबालिकालाई प्रयोग नगरौँ भनेर स्पष्टसँग लेखेको छ। त्यहाँ कानुनहरू छन्, तैपनि हामीले अहिले हेर्ने हो भने निर्वाचनमा धेरै बालबालिका प्रयोग भएको छन्। जिम्मेवार राजनीतिक दलहरूले बालबालिकालाई प्रयोग गर्नुभएको छ। हामीले सचेत गराइरहेका छौँ, निर्वाचन आयोगमा उजुर गरेका छौँ र त्यसै गरी विज्ञप्ति निकालेका छौँ।
सम्बन्धित पार्टीलाई जानकारी गराएका छौँ, उम्मेदवारलाई फोन गरेका छौँ, म्यासेज गरेका छौँ, तैपनि रोकिएको छैन। यो हाम्रो व्यवहार चाहिँ एकदम अब कमजोर भएको पाउँछौँ हामी। नीति नियमहरू दह्रो छन्। जस्तो मन्त्रालय मन्त्रीज्यूसँग हामीले छलफल गर्दाखेरि पनि उहाँले एकदम बडो गम्भीरताका साथ बालबालिका महिलाहरूलाई प्रयोग गरेर निर्वाचनका गतिविधिहरू प्रयोग नगरौँ, निर्वाचनमा त्यस्ता प्रचार सामग्रीहरू नगरौँ भनेर उहाँले पनि भनिरहनु भएको छ हामीले पटक पटक भेट्दाखेरि। र यी कुराहरूलाई हामीले समुदाय स्तरमा पुर्याउनका लागि काम गरिरहेका छौँ र यो कार्यक्रम एकदम सान्दर्भिक छ आजको। र अर्को कुरा, अहिलेको सन्दर्भमा बालबालिकाको स्वर र बालबालिकालाई प्रयोग गरेर एआईको माध्यमबाट यो पार्टी त्यो पार्टीलाई भोट दिनुहोस्, म यो आह्वान गर्छु, मेरो अभिभावकलाई आह्वान गर्छु भनेर बालबालिकालाई प्रयोग गरिरहेको छ। यो चाहिँ एकदम बडो गम्भीरताको विषय छ। जुन पार्टीले जसले गरे पनि बाल अधिकारको उल्लङ्घन हो। यसलाई हामीले सबैले रिपोर्ट गरौँ। सिजपको वेबसाइटमा पनि त्यो रिपोर्टिङको लिङ्क छ, त्यसै गरी राष्ट्रिय बाल अधिकार परिषदको पनि रिपोर्टिङको फर्मेट छ, निर्वाचन आयोगको रिपोर्टिङको फर्मेट छ। हजुरहरू सबैले त्यहाँ गएर उजुर गर्ने हामी बानी बसालौँ, उजुर गरौँ। बाल अधिकार उल्लङ्घनका घटनाहरूमा हाम्रो पनि जिम्मेवारी हो उजुर गर्ने। बालबालिकालाई कानुन विपरीत निर्वाचन प्रचार प्रसारमा, आमसभामा, जुलुसमा प्रयोग नगरौँ, आफूलाई मत आफूप्रति आकर्षित गर्ने किसिमले बालबालिका प्रयोग नगरौँ भन्ने आह्वान हामी बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजोपले गर्दछौँ र यहाँहरूको पनि यसमा सहयोग, समन्वय, सहकार्य उजुरका लागि, अनुगमनका लागि होस् भन्ने कामना गर्दछौँ। हामी पटक पटक निर्वाचन आयोगमा गएर उजुर गरेको विषयमा के भयो भनेर पनि त्यो अनुगमन गरिरहेका छौँ। उहाँहरूले हामी गर्दैछौँ भन्नुभएको छ, तर त्यस्तो हामीले समाचार सुनेका छैनौँ। र अन्त्यमा बालबालिका, खास गरी अघि हाम्रो प्रयत्न नेपालको सरिता लामिछानेजीले नै भनिसक्नु भएको छ, बालबालिका, महिला, अपाङ्गता भएका व्यक्तिहरू लगायत लैङ्गिक अल्पसङ्ख्यक यी व्यक्तिहरू लगायत बालबालिकाहरूको सवालमा बालमैत्री निर्वाचन होस्, बाल अधिकारको उल्लङ्घन नहोस् भन्ने विषय सिजपले आह्वान गर्दछ। यति भन्दै मेरा कुराहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद सिजपका महासचिव राजु घिमिरेज्यूलाई यो महत्त्वपूर्ण मन्तव्यका लागि। उहाँले भने जस्तै अहिले सिआइएन सामुदायिक सूचना नेटवर्क सिआइएनमा पनि हामीले यो विषय बारम्बार उठाइरहेका छौँ। हरेक दिन जस्तो प्राय समाचारको हेडलाइनमै पर्छ। बालबालिकाको प्रयोग चाहिँ कानुनतः वर्जित छ र पनि अहिले पछिल्लो समय चाहिँ सामाजिक सञ्जाल र इन्टरनेटको पहुँच बढेसँगै चाहिँ निर्वाचनमा बालबालिकाको झन्डै बोकाएर नहिँडे पनि सामाजिक सञ्जालमा चाहिँ त्यो अघि सरले भन्नुभएको जस्तै भन्न लगाउने, भन्न लगाइएका त्यो भाइरल हुने बहानामा चाहिँ विभिन्न कुराहरू भन्न लगाएर चाहिँ बालबालिकाको प्रयोग भइरहेको देखिरहेको छ। यसमा चाहिँ निर्वाचन आयोग सँगसँगै हामी नागरिक समाज सचेत भएको ठाउँमा चाहिँ त्यो विषय गौण हुन्छ जस्तो लाग्छ। हामीले नै हो, नागरिक समाज भनेको अभिभावक पनि हो, अभिभावक भनेकै नागरिक समाज पनि हो। त्यही भएर हामी आफै चाहिँ सचेत भयो भनेदेखि सायद त्यो कुरा कम हुन्छ। सँगसँगै यहाँ सोही क्षेत्रसँग सम्बन्धित मन्त्रालयको हाम्रो मन्त्रीज्यू पनि हुनुहुन्छ, यो विषय उहाँको पनि ध्यान पुगेकै छ भन्ने नै हो। र यसलाई चाहिँ अब अझ यो विषय चाहिँ कारबाहीको प्रक्रियामा नजाँदाखेरि पनि यो अझ बढिरहेको हो कि भन्ने पनि देखिन्छ। त्यही भएर चाहिँ निर्वाचन आयोगलाई भन्दै गर्दाखेरि उहाँले स्पष्टीकरण सोधिएको भन्ने मात्रै आउँछ, स्पष्टीकरणभन्दा माथि पनि कारबाहीको त्यो प्रावधान चाहिँ छ जुन चाहिँ कार्यान्वयन हुन आवश्यक छ भन्ने विषय जोड्दै अब चाहिँ कृषक समूह महासङ्घका अध्यक्ष पञ्चकाजी श्रेष्ठज्यूलाई चाहिँ नागरिक समाजको सुदृढीकरणका लागि थप अब गर्नै पर्ने विषयहरू चाहिँ के छन्, यसमा आफ्नो छोटो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
म राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको तर्फबाट किसानहरू जो समूहमा आधारित सहकारी र पशु सेवा समितिमा रहेर कार्यरत समूहहरूको छाता सङ्गठनको किसानहरूको प्रतिनिधित्वको नाताले म यहाँहरूसँग हाम्रो केही कुराहरू राख्न चाहन्छु। यो अत्यन्तै राम्रो खालको कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। यो समय एकदमै जटिल अवस्था र एकदमै संवेदनशील अवस्थामा हामी यो आयोजनामा गरिरहेका छौँ। यो अवस्थामा अहिले हामीले धेरै कुराहरू नागरिकसँग सम्बन्धित कुराहरू छ। अहिले उम्मेदवारहरूले घर घरमा गएर आफ्नो अभिमत प्रकट गरिरहँदाखेरि कतिपय वृद्ध वृद्धाहरूको चाहिँ र कतिपय ज्येष्ठ नागरिकहरू, कतिपय बालबालिकाहरूको र कतिपय अपाङ्ग अशक्त र कतिपय किसानहरूको पनि अधिकार खोसिएको अवस्था छ। त्यो कसरी भन्दाखेरि उहाँहरूलाई जबरजस्ती म फलानु पार्टीलाई भोट हाल्न लाउँछु, तपाईँलाई नै दिन लाउँछु भनेर उनीहरूलाई नै मनमा त चाहिँ कुरा व्यक्त गर्न लाउने, भोट माग्ने भन्दा पनि उहाँहरूबाटै म तपाईँलाई नै भोट हाल्छु भनेर जबरजस्ती त्यहाँ चाहिँ मन्तव्य दिन लाउने, उहाँहरूलाई बोल्न लाउने खालको कामहरू गरिएको छ। यो नितान्त रूपमा हाम्रो चाहिँ स्वतन्त्र नागरिकको अभिव्यक्तिमाथि हनन गरिएको चाहिँ म भन्छु। र अर्को भनेको हाम्रा विदेशमा रहेका बालबालिकाहरू जो अध्ययनको लागि कमाउनुको लागि विदेश जानुभएको छ, त्यो विदेशमा रहेका बालबालिकाहरूलाई पनि जबरजस्त ढङ्गले आफ्ना अभिभावकलाई, आमा बुवा, हजुरबा हजुरआमा र दाजुभाइ दिदीबहिनीहरूलाई पनि तपाईँले यसपालि मैले तपाईँलाई अरू केही मागिनँ, तपाईँको म भाइ हो, छोरा हो र मैले मागेको कुरा तपाईँले दिनुहुन्छ कि हुन्न, म केही माग्छु त्यो कुरा भन्नुहुन्छ कि भन्न भनेर पहिला उनीहरूको लागि प्रतिबद्धता जनाएर मात्रै छोराछोरीलाई चाहिँ त्यो कुराहरू सानो चिटको रूपमा मात्र रूपमा पनि लेखेर पठाउने, म्यासेजमा पठाउने अथवा मुखबाटै त्यो व्यक्त गर्न लाउने, जुन चाहिँ कुरा मैले भनेको कुरा तपाईँसँग केही अंश वंश केही माग्दिनँ म, तर मैले भनेको मान्छेलाई तपाईँ मत दिनुपर्छ भन्ने खालको यो कुराहरू गरिएको छ। यो गम्भीर चाहिँ आपत्तिजनक छ र स्वतन्त्र नागरिकको अधिकारमाथिको ठुलो चाहिँ हनन हो यो। त्यसैले यो संवेदनशील अवस्थामा निर्वाचन आयोगले पनि यो कुराहरूमा ध्यान पुर्याएको देखिँदैन। योभन्दा अगाडिको चाहिँ निर्वाचन, स्थानीय निकायको निर्वाचनको कुरा गर्ने हो भने काठमाडौँ महानगरपालिकाको मेयरलाई लौरोमै भोट हाल्ने भन्ने खालको कुरा त्यहाँबाट चाहिँ त्यतिखेर बोल्न लागेको छ जबरजस्त रूपमा। अहिले पनि त्यो कुरा छ। त्यसैले म कुनै पार्टीको रूपमा नभइकन स्वतन्त्र नागरिकको स्वतन्त्र अधिकारको चाहिँ हनन भएको यतिखेर हामीले यो खबरदारी गर्नैपर्छ। माननीय मन्त्रीज्यूलाई यो बाल अधिकार, महिलाप्रतिको अधिकार र यो चाहिँ ज्येष्ठ नागरिकको अधिकार पनि हनन भएको कुरामा यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। म अर्को कुरा के भन्न चाहन्छु, हामी राष्ट्रिय कृषक समूह महासङ्घले प्रत्येक वर्ष ठुला राजनीतिक दलहरूलाई हाम्रो घोषणापत्र, हाम्रो किसानको भोट कसलाई भनेर हामी उहाँहरूलाई सचेत गराउने काम गर्छौँ र सुझाव दिने काम गर्छौँ। त्यो भनेको हामीले किसानप्रति उहाँहरूको वफादारिता कति रहन्छ, कृषिप्रति उहाँहरूको चासो चनाखो कति रहन्छ, उहाँहरूको गन्तव्य कता छ, कृषितर्फ उहाँहरूको कार्ययोजना कति छ। देशलाई कृषि प्रधान भनेको छ, तर कृषिको चाहिँ अहिलेसम्म ऐन कानुन छैन, नीति निर्देशनबाट चलेको छ, कार्यविधिबाट देश चलेको छ। यो अवस्था आउनु यो ठुला दलहरूको पनि भूमिका कमी कमजोरी हो कि होइन, सच्याउनु पर्छ कि पर्दैन? देशलाई कृषि प्रधान भन्दै आएको म 26 सालको मान्छे, म अहिले 55 वर्ष भइसकेँ, मैले अहिलेसम्म कृषि प्रधान भनिरहेको छु। के कारणले कृषि प्रधान भयो भन्ने कुरो मलाई थाहा छैन। जबकि हामी हिजो कृषिमा आधारित थियौँ, अहिले हामीले 26 अरबको चाहिँ कृषि वस्तुहरू, खाद्य वस्तु किनेर खानुपर्ने अवस्था छ। हाम्रो देशमा भएका वस्तुहरू बिक्री गर्न पाइरहेको छैन, बरु बाहिरबाट चाहिँ त्यो भएको वस्तुलाई मूल्य विस्थापित गरेर त्यसलाई चाहिँ कम मूल्यमा जबरजस्त बेच्नुपर्ने अथवा बेच्न नसक्ने गरेर बाहिरबाट वस्तुहरू खरिद गरिएको छ। यो चाहिँ अवस्था कतिसम्म रहने हो? त्यसकारण यो प्रति नागरिकहरूको यो दलहरू चाहिँ सचेत हुनुपर्छ कि पर्दैन? हामी आम नागरिकहरूले पनि यसमा खबरदारी गर्ने कि नगर्ने? हामी सबै भोट दिने, तर कसलाई किन दिने भन्ने कुरामा पनि हामी सचेत हुनुपर्छ कि पर्दैन? हामीले कसैलाई हिजो भोट दिइरहेको मान्छेले सही काम गर्यो कि गरेन, त्यसलाई हामी हाम्रा कुराहरू सदनमा उठायो कि उठाएन, नीति निश्चित चाहिँ ऐन कानुनहरू नहुँदाखेरि त्यसको चाहिँ अवस्था परिपूर्ति गर्यो गरेन, भएका नीति ऐन कानुनहरूमा संशोधन गर्नुपर्ने कुरामा हाम्रो राय सुझाव लिएर गरेको गरेन, जनताको चासोमा त्यो अभिव्यक्ति दिने खालको संसद या सांसदको हामी मनोनयन गर्दैछौँ। यतिखेर हामी हाम्रो चाहिँ अभिव्यक्ति मतबाट चाहिँ व्यक्त गर्दैछौँ। त्यसैले यो अवस्थामा हामी सचेत नागरिकको हैसियतले हाम्रो यो चाहिँ सबल खबरदारी हुनुपर्छ र सचेत गराउने काम हुनुपर्छ। र मैले हिजो पनि दीपक सरलाई भनेको थिएँ, यो अहिलेको अवस्थामा सबै यो मिडियाहरू भन्नाले म केही मिडियाहरू बाहेक स्वतन्त्र रूपमा काम गरेकोलाई म भन्न आक्षेप लगाउन चाहन्न। जसले त्यो मिडियामा दलहरूको चाहिँ गुलामी गरिएको छ उहाँहरूलाई म के भन्न चाहन्छु भने स्वतन्त्र नागरिकको अधिकारमाथि कुण्ठित हुने गरी त्यो मिडियाहरू प्रयोग गर्न मिल्छ कि मिल्दैन? नागरिक संस्थाले मिडियाले भनेको त्यो जनगुनासाका कुराहरू, जनताका अभिव्यक्तिका कुराहरू मात्रै समेट्ने होला नि त। त्यसैले सबै स्वतन्त्र नागरिकको हिसाबमा काम गरिरहेको अवस्थामा हिजो विश्व रेडियो दिवस त्यो अवसरमा मैले शुभकामना दिइरहँदाखेरि त्यो कुराहरू नछोटोस् है दिपक सर, तपाईँले गर्नुभएको छ। रेडियो मात्र एउटा चाहिँ कुनै पनि संस्थाको कुनै पनि दलहरूको आरोप प्रत्यारोपलाई अथवा चाहिँ उनीहरूको कुराहरूलाई प्रसारण गरिरहेको छैन, उसले मात्र स्वतन्त्र रूपमा काम गरिरहेको छ भनिरहेको थिएँ मैले। त्यसैले हामी हाम्रो राष्ट्रिय रूपमा हाम्रो संस्थाले पनि हाम्रो चाहिँ नागरिकको अधिकारलाई प्रयोग गर्दै सामाजिक रूपमा काम गरिरहेको अहिलेको किसानहरूको अधिकारमाथि सरकारले ध्यान दिनुपर्छ र हामीले वर्गीय रूपमा कृषिमा काम गरेका किसानहरूको चाहिँ सीमान्त वर्गका किसानहरू, भूमिहीन किसानहरू, महिला, दलित, जनजाति सारा किसानहरूको अधिकारलाई यदि साँच्चैकै स्थापना गर्ने हो भने कृषि ऐन ल्याउनुपर्छ, किसानको पहिचान हुनुपर्छ, पहिचानको सहितको वर्गीकरण हुनुपर्छ र वर्गीकरण अनुसारको सेवा दिनुपर्छ, न कि त्यसले चाहिँ जसले सक्ने जतिले आफ्नो आफ्नो के अरे नजिकका मन्त्री अथवा चाहिँ भाइ भारदारहरू जति छन् तिनीहरूले चाहिँ मेरा दाइ भाइ भनेर चाहिँ सेवा सुविधाहरू दिने गरेका छन्। त्यो कुरा चाहिँ नहोस् भनेर हामीले खबरदारी गरिरहेका छौँ। त्यस कारणले यो कुराहरूमा पनि यहाँहरूको सचेत रहन र यो सम्बन्धित निकायहरूले, सरकारवाला निकायहरूले आफ्नो कुराहरूलाई चाहिँ प्रयोग गरिरहनु रहँदाखेरि त्यसलाई ध्यान दिनु हुनको लागि म अनुरोध गर्दै राष्ट्रिय कृषक समूहतर्फबाट हामीले घोषणा गरेको 19 बुँदे घोषणापत्रलाई सम्पूर्ण पार्टीहरूले चाहिँ आफ्नो घोषणापत्रमा समावेश गरिसक्नु होला भन्ने म के अरे आशा पनि राख्दै यो मैले 1-2 मिनट अलिक समय बढी लिएँ, त्यसको लागि म यहाँ सरी भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ कृषक समूह महासङ्घका अध्यक्ष पञ्चकाजी श्रेष्ठज्यूलाई। नागरिक समाज बलियो भएको स्थानमा त्यहाँ सुशासन, पारदर्शिता र लोकतन्त्र पनि बलियो हुन्छ। नागरिक समाजले नै हो खबरदारी गर्ने भन्ने विषय दोहोऱ्याउँदै अहिले पछिल्लो समय नागरिक समाजको भूमिकामाथि पनि प्रश्न उठिरहेको छ। यहाँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन, होइन? नागरिक समाजमाथि पनि राजनैतिक दबाब प्रभाव रहँदै गर्दाखेरि चाहिँ पछिल्लो समय समुदायमा नागरिक समाज चाहिँ किन कमजोर भइरहेको छ भन्ने प्रश्न, स्थानीय सरकारसँग सहकार्य कतिको प्रभावकारी छ नागरिक समाजको भन्ने प्रश्न, नागरिक समाज राजनीतिक प्रभावबाट कसरी स्वतन्त्र रहन सक्छ भन्ने प्रश्न। यही प्रश्नका बीच आज हामी छलफल गरिरहेका छौँ कि नागरिक समाजको सुदृढीकरणका लागि अब के गर्न सकिन्छ। छलफल हाम्रो बढी केन्द्रित यसै विषयमा होस् भन्ने अपेक्षा गर्दै अब भने अतिथिबाट हाम्रो एआइएनका अध्यक्ष एसपी कलोनीज्यूलाई आफ्नो विचार मन्तव्यका लागि म स्टेजमा आमन्त्रण गर्दछु।
पहिला एक्राबलाई यो कार्यक्रम अर्गनाइज गर्नुभएको र हामीलाई निमन्त्रणा दिनुभएकोमा र सहकार्यको लागि धेरै धेरै धन्यवाद। हामी निर्वाचनको सम्मुखमा छौँ अनि निर्वाचन भनेको चाहिँ नागरिकको शासन व्यवस्थामा सहभागिताको सबैभन्दा उच्च स्तरको प्रक्रिया भएको कारणले गर्दाखेरि यो महत्त्वपूर्ण समय छ। यसमा हामीले ध्यान दिनुपर्ने विषय मात्रै के हो भनेदेखि इलेक्सनलाई, निर्वाचनलाई कसरी मर्यादित बनाउन सकिन्छ र योग्य सबै नागरिकहरूले कसरी सहजतापूर्वक सहभागिता गर्न सक्छन्। यसभन्दा पूर्ववक्ता साथीहरूले महिलाको सहभागिताको कुरा, अपाङ्गता भएका व्यक्तिहरूको सहभागिताको कुरा, किसानको सहभागिताको कुरा गर्नुभयो। समाजका हरेक तह तबकाका योग्य व्यक्तिहरूले सहज रूपमा कसरी निर्वाचनमा सहभागी भएर आफ्नो मतदान गर्न सक्छन् भन्ने कुराको सुनिश्चितता डेमोक्रेसीको फ्लोरिसिङको लागि एकदमै महत्त्वपूर्ण विषय हो। मैले क्ल्यारिफाई गर्नुपर्ने कुरा चाहिँ के हो भने एआइएन अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सङ्घ चाहिँ गैर राजनीतिक संस्था हो। निर्वाचनको कुरा गर्दाखेरि कहिलेकाहीँ राजनीतिक विषयवस्तु भनेर सेन्सिटिभ विषय भन्ने रूपमा अगाडि आउँछ। हामी दलगत रूपमा कुन चाहिँ दलले, कुन चाहिँ व्यक्तिले यो प्रक्रियाबाट बेनिफिट पाउँछ कुन चाहिँ विश्वास, दलीय ऐक्यबद्धताले त्यो विषयको प्रफिट पाउँछ भन्ने विषय हाम्रो सरोकारको विषय होइन। तर यसको मूलमा रहेको जुन निर्वाचनको राष्ट्रिय र अन्तर्राष्ट्रिय मापदण्डहरू हुन्छ र मर्यादा हुन्छ, त्यो चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी त्यसमा सौहार्दता पनि राख्छौँ र हाम्रो सरोकारको पनि विषय भएको कारणले गर्दाखेरि सहयोग पनि गर्दछौँ। हामीले गर्ने सहयोग भनेको नागरिकहरूले उदाहरणको लागि शिक्षामा, स्वास्थ्यको क्षेत्रमा सबल नागरिक बनेर यो प्रकारको प्रक्रियामा सहज प्रकारले कसरी सहभागी हुन सक्छन् भन्ने हो। हामी गाउँ गाउँमा, दुर्गम क्षेत्रमा, दुर्गम भेगहरूमा पनि नागरिकहरूको आवश्यकतालाई सम्बोधन गर्नको लागि नेपाल सरकारले प्राथमिकता तोकेको क्षेत्रहरूमा काम गर्ने कुरामा सहयोग गर्छौँ र नेपाली नागरिक समाजसँग, गैर सरकारी संस्थाहरूसँग मिलेर काम गर्छौँ। हाम्रो आफ्नै जटिलताहरू पनि छन्। यहाँहरू साथीहरूलाई सबै कुराहरू थाहा होला। हामी यो विषयमा निरन्तर सरोकारवालाहरू सबैसँग छलफल गरिरहेका छौँ। यहाँ उल्लेख्य कुरा के छ भनेदेखि लामो झन्झटिलो प्रक्रियाबाट गएर हाम्रो परियोजना सम्झौताहरूमा पनि ढिलाइ भएको कारणले गर्दाखेरि समयमै धेरै इन्टरभेन्सन्सहरू गर्न नसकिने अवस्था पनि छ। यी विषयहरू पनि हामीले सम्बन्धित ठाउँमा उठाएका छौँ र मलाई खुसीको कुरा हाम्रो माझमा माननीय मन्त्रीज्यू उपस्थित हुनुहुन्छ। उहाँले आफूसँग भएको उपलब्ध समयभित्र गर्न सकिने सबै कुरामा सहयोग गर्छु भनेर आफ्नो प्रतिबद्धता पनि जनाउनु भएको छ। म यो अवसरमा पनि उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनकि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले नेपालको र कुनै पनि राष्ट्रको आन्तरिक जुन प्राथमिकताका क्षेत्रहरू छन् राज्यले तोकेका, ती क्षेत्रहरूमा सरकारले गरेको निर्णय अप्रुभल को आधारमा काम गर्ने भएको कारणले गर्दाखेरि हाम्रो लागि जुन चुस्तताका साथ निर्णयहरू र अप्रुभल हुन्छ त्यति नै धेरै काम गर्न सक्ने क्षमता रहने भएको कारणले गर्दाखेरि हामी यसमा चाहिँ सरकारको ध्यानाकर्षण र सहयोगको लागि आभार पनि व्यक्त गर्दछौँ। अघि साथीहरूले भनिसक्नुभयो नागरिक समाज बलियो भयो भने लोकतन्त्र बलियो हुन्छ। अब आजको हाम्रो छलफलको टपिक नै रिभाइटलाइजेसन अफ सिभिल सोसाइटी भन्ने छ। त्यसमा पनि हामीले कम्युनिटी फोकस गरेर कम्युनिटी लेभलमा भनेको कारणले गर्दाखेरि दुई तिनवटा कुराहरू मात्रै म यहाँहरूको अगाडि यस सन्दर्भमा राख्न चाहन्छु। पहिलो कुरा, नागरिक समाजले गर्ने भन्ने काम के हो त? हामीले मोटामोटी रूपमा हेऱ्यौँ भनेदेखि नागरिक समाजले अन्तर्राष्ट्रिय गैर सरकारी संस्था भनेर होइन, नागरिक समाजले गर्ने काम भनेको एउटा चाहिँ आवाज र प्रतिनिधित्वको काम गर्ने हो। जो मार्जिनलाइज्ड कम्युनिटिजहरू छ, व्यक्तिहरू छ, उहाँहरूको आवाजलाई हामीले कसरी अगाडि लिएर जान सक्छौँ। अर्को चाहिँ वाचडग भन्छ, जवाफदेहिताको कुरा, निगरानीको काम पनि नागरिक समाजले गर्छ। सेवा प्रवाह र इनोभेसन, नवप्रवर्तनको काममा पनि नागरिक समाजले काम गर्ने हो। सामाजिक एकता, नागरिक सहभागिताको कुरा जुन हामीले इलेक्सनसँग रिलेटेड कुरा गर्छौँ र अन्तिममा नीतिमा प्रणाली सुधारको लागि नीतिगत हिसाबले हामीले इनपुट दिने कुरा पनि हो। यो चाहिँ परम्परागत हिसाबले पनि नागरिक समाजले गर्दै आइरहेको काम भयो। हामी अलिकति बदलिदो खालको परिस्थितिमा छौँ है। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरू हेऱ्यौँ, समय परिवर्तन भइरहेको, द्रुत गतिमा परिवर्तन भइरहेको समयलाई हेऱ्यौँ भनेदेखि त्यो राजनीतिक रूपमा हेर्नुभयो भने पनि प्राविधिक र टेक्नोलोजी प्रविधिसँग विषय रिलेटेड विषयमा पनि हेर्नुभयो भने धेरै परिवर्तनहरू भइरहेको अवस्थामा हामीले नयाँ सन्दर्भमा हामीले जुन कम्युनिटी रिभाइटलाइजेसनको कुरा गर्दैछौँ, के कुरामा चाहिँ ध्यान दिनु पर्ला त भन्दाखेरि हामी चाहिँ सायद अब नयाँ परिवेशमा हेर्दाखेरि नागरिक समाजले सेवा प्रदायकको भूमिकाबाट अलिकति प्रणाली सुदृढीकरणमा बढी जोड दिनपर्ने हो कि एउटा हामीले सोच्नुपर्ने, ध्यान दिनुपर्ने कुरा। हामी कम्युनिटीमा नागरिक समाजको रिभाइटलाइजेसनको पुनर्जागरणको कुरा गर्दाखेरि नयाँ सन्दर्भमा हामीले कसरी अझै इफेक्टिभली, कसरी अझै प्रभावकारी रूपमा काम गर्न सक्छौँ भन्ने हिसाबले हेर्दाखेरि। दोस्रो कुरा चाहिँ हामी अब दात्री निकाय, दात्री समुदाय, दात्री केन्द्रित भएर जसरी हामीले काम गर्नुपर्ने अवस्था छ, मलाई थाहा छ धेरै जस्तो अर्गनाइजेसनहरूले, कम्युनिटी बेस्ड अर्गनाइजेसनहरूले आफ्नो बलबुता, शक्ति, क्षमतामा धेरै कामहरू गर्नुभएको छ। तर अझै हाम्रो नागरिक समाजको डिपेन्डेन्सी पनि भएको कारणले गर्दाखेरि त्यसलाई कसरी घटाउन सकिन्छ भन्ने कुरा पनि हेर्नुपर्छ होला जस्तो लाग्छ। किनकि हामीले देख्यौँ गएको केही वर्षभित्रमा धेरै जस्तो रिसोर्स कट भएको कारणले गर्दाखेरि नागरिक समाजको कतिवटा एक्टिभिटिजहरू प्रत्यक्ष रूपमा असर परेको हो कि भन्ने देखिन्छ। त्यस कारणले त्यो डिपेन्डेन्सी घटाएर हामीले कसरी समुदाय आधारित भएर, समुदाय केन्द्रित भएर काम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ जोड दिनुपर्छ होला। त्यसै गरी पैरवीको काम त हाम्रो निरन्तर हुन्छ नै होला नागरिक समाजको लामो समयसम्मै सधैँको लागि नै पनि, तर सँगैसँगै हामीले त्यसमा रचनात्मकता कसरी थप्ने भन्ने कुरा पनि सोच्दै जानुपर्छ होला। अर्को कुरा चाहिँ हामी अहिलेसम्म धेरै जस्तो भौतिक उपस्थितिमै कामहरू गरिराखेको छौँ भनेदेखि परिवर्तित परिस्थितिमा चाहिँ हामीले दुवै प्रकारले भौतिक र हाइब्रिड मोडलमा पनि नागरिक समाजको कामहरूलाई कसरी हामीले अलिकति बढी जोड तोडका साथ अगाडि लिएर जान सकिन्छ भन्ने कुरा पनि हेर्नुपर्छ होला। उदाहरणको लागि हामी जस्तो जसरी हामीले कन्भिनिङ गरिराखेको मिटिङहरू छौँ, आजकै हाम्रो यहाँनिरको बसाइ हेऱ्यौँ हामीले भनेदेखि हामी कतिजना व्यक्तिहरू कति ठाउँबाट कतिवटा बाटोहरू पार गरेर कतिवटा गाडीहरू प्रयोग गरेर हामी यहाँ आइपुगेको छौँ होला, होइन? यो सबै कुरालाई हामीले अल्टरनेटिभ मेकानिजमबाट कन्भिनिङ गर्ने ठाउँमा हामी पुग्न सक्छौँ भनेदेखि त्यसको फेरि इन पर्सन हुनु र भर्चुअल हुनुको केही भिन्नताहरू छ आफ्नो ठाउँमा, तर पनि हामीले चाहिँ रिसोर्स कट डाउन गर्न सक्ने, समय कट डाउन गर्न सकिने, तर उत्तिकै इफिसियन्ट हिसाबले हामीले डिसिजनहरू गर्न सक्ने ठाउँ छ भनेदेखि त्यसमा पनि हामीले ध्यान दिनुपर्छ होला जस्तो लाग्छ, किनकि हामी नयाँ प्रकारको बदलिँदो परिस्थितिमा छौँ। यी विषयहरूमा एकोराबले पनि अझ थप ध्यान दिनुहुनेछ र यहाँहरू उपस्थित साथीहरू मलाई थाहा छ विभिन्न प्रकारको नेटवर्क सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आउनुभएको कारणले गर्दाखेरि नयाँ परिस्थितिमा बदलिँदो परिवेशमा नागरिक समाजलाई अझै प्रभावकारी बनाउनको लागि विषयहरूमा पनि ध्यान दिनुहुनेछ र आजको छलफल पनि यो विषयमा सकारात्मक रूपमा अगाडि बढ्न सफल हुनेछ भन्ने शुभकामना व्यक्त गर्छु। एआइएनको तर्फबाट यहाँहरू सबैलाई एकोराबलाई पनि धन्यवाद।
धेरै धेरै धन्यवाद छ एआइएनका अध्यक्ष एसपी कलोनीज्यूलाई। निकै महत्त्वपूर्ण दुई चारवटा बुँदा उहाँले भन्नुभयो। नागरिक समाज भनेको समुदायको आवाज हो। त्यो आवाज बलियो भयो भने मात्रै समाज बलियो हुन्छ, र त्यो आवाजलाई बलियो कसरी बनाउने, अझ बलियो कसरी बनाउने भन्ने विषयमा चाहिँ आज अलि बढी छलफल केन्द्रित रहेको छ। यो छलफलको क्रम जारी छ, अझ पनि हामी बृहत रूपमा छलफल गर्नेछौँ। तर त्योभन्दा अगाडि हाम्रो प्रमुख अतिथिज्यूको समयलाई मध्यनजर गर्दै यसपछि हामी अर्को सेसनमा, अर्को सत्रमा, अर्को छलफलमा जोडिनेछौँ। अहिलेलाई भने हाम्रो आदरणीय माननीयज्यू प्रमुख अतिथिज्यू महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठज्यूलाई अहिले अब निर्वाचनको माहौलमा छौँ, त्यो पक्कै पनि अपेक्षा हुन्छ। निर्वाचनलाई जोडेर महिला, बालबालिका र ज्येष्ठ नागरिकको सहभागिताको सुनिश्चितता कसरी गरिरहेको छ भन्ने विषयलाई जोड्दै नागरिक समाजको सुदृढीकरणका लागि थप कस्तो पहल हुन सक्छ भन्ने विषयमा पनि आफ्नो विचार राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
आसन्न फागुन 21 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको समावेशीकरण र जनचेतनामूलक एवं प्रचारात्मक सामग्री शुभारम्भ तथा समुदाय स्तरमा नागरिक सङ्घ संस्थाको पुनर्जागरण र सुदृढीकरण सम्बन्धी यस महत्त्वपूर्ण छलफलमा मलाई बोलाएर मेरो दुई शब्द राखिदिनु अवसर दिनुभएकोमा म यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको लागि सरकार, निर्वाचन आयोग, राजनीतिक दल, नागरिक संस्थाहरू सबै अग्रसर भएर अत्यन्त तीव्र गतिमा काम गरिरहेका छन्। यसै तयार स्वरूप हिजो आइतबारबाट निर्वाचन आयोगले पनि नागरिकहरूलाई सूचित, सचेत र जिम्मेवार मतदाता बनाउनको लागि मतदाता शिक्षा कार्यक्रमको पनि औपचारिक रूपमा सुरुवात गरिसकेको छ। अघि पनि यहाँ कुरा आयो, जेनजी आन्दोलनपछिको यो विषम परिस्थितिमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा हाम्रो यो वर्तमान सरकार बनेको छ र यसको मुख्य म्यान्डेट पनि यो फागुन 21 गतेको प्रतिनिधि सभाको चुनावलाई कसरी निष्पक्ष, स्वच्छ, स्वतन्त्र, समावेशी र लोकतान्त्रिक तरिकाले गराउने जिम्मेवारी हाम्रो रहेको छ र यसमा हामी सबैजना तत्पर भएर काम गरिरहेका छौँ। अघि धेरै प्रश्नहरू आए होइन, महिला बालबालिका मन्त्रालयले के गरिरहेको छ, यो अहिले चाहिँ बालबालिकाहरूलाई जसरी यो निर्वाचन प्रचार प्रसारमा यो समावेश गरिरहेको छ, युज भइरहेको छ, त्यसमा हामीले के गरिरहेका छौँ। अनि अरू कुरा चाहिँ जस्तो कस्तो पनि मैले चाहिँ अब 2 महिना भयो हजुर म यो महिला बालबालिका मन्त्रालय सम्हालेको र आउने हप्तादेखि नै हामीले चाहिँ महिलाको सहभागिता आगामी चुनावमा कसरी धेरैभन्दा धेरै गर्ने भन्ने कुरामा हामी मन्त्रालय लागि परिरहेका छौँ। 51% हाम्रो जनसङ्ख्यामा हामी महिलाहरू छौँ होइन, तर जब भोट हालिन्छ होइन, भोटको सङ्ख्या गनिन्छ त्यतिखेर करिब 20 देखि 25% पनि हाम्रो भएको हुँदैन। अहिले पनि तपाईँहरूले देखिराख्नु भएको छ होला, जहिले पनि अहिले कति चुनावमा हाम्रो लडिराख्नु भएको छ होइन, कति आइराख्नु भएकोमा जम्मा 11% महिलाहरूले चाहिँ हाम्रो निर्वाचनमा एउटा प्रमुख होइन, एउटा क्यान्डिडेट भएर आइराख्नु भएको छ। त्यो पनि होइन 51%लाई हेर्दाखेरि 11% कति न्यून हामी चाहिँ छौँ। त्यसलाई पनि त्यसको एडभोकेसी पनि महिला मन्त्रालयले पनि गरिरहेको छ। हामीले निर्वाचन उस आयोगमा पनि होइन यो कसरी यो सुनिश्चित गराउने, अघि पनि हाम्रो कुराहरू आएको थियो महिला मुखी हाम्रो यो इलेक्सन सेन्टर्सहरू चाहिँ हामीले कसरी बनाउने भन्ने कुरामा डे वानदेखि नै हामी लागिरहेका छौँ। हामीलाई इन बिट्विन अस्ति भर्खरै एउटा विशेष एउटा काम एउटा कर्तव्य पनि हामीलाई आएको थियो। हरेक मन्त्रीलाई चाहिँ प्रदेशमा गएर त्यहाँको यो निर्वाचन अहिले कस्तो छ, सुरक्षा के छ, अरू कुराहरू बुझ्न भनेर हामीलाई एउटा काम आएको थियो। त्यसमा पनि हामीले चाहिँ मैले चाहिँ अब भनौँ न सुरक्षाको लागि मात्रै नभएर निर्वाचनमा चाहिँ महिलाहरूलाई, ज्येष्ठ नागरिकलाई होइन, अपाङ्ग भएका व्यक्तिहरूको लागि कसरी सुनिश्चित छ कि छैन त्यो मतदान केन्द्रहरू, त्यसमा उहाँहरूलाई के कस्तो सुविधा छ भन्ने कुराहरू चाहिँ हामीले हरेक मन्त्रीज्यूहरूलाई चाहिँ त्यो पनि सोध्नु है भनेर एउटा चेकलिस्ट बनाएर नै हामीले दिएका थियौँ। र उहाँहरू पनि जाँदाखेरि यो सुरक्षा सम्बन्धी मात्र इन्फर्मेसन नलिकन यो यस्ता कुराहरू पनि को पनि सूचनाहरू लिएर आउनु भएको छ। र यहाँलाई म के भन्न चाहन्छु भने हरेक ठाउँमा हरेक पालिकादेखि नगरपालिकादेखि जिल्लामा पनि होइन यो कुराहरू चाहिँ उहाँहरूले अब निर्वाचन अधिकृतज्यूहरूले त्यहाँको आधिकारिकज्यूहरूले चाहिँ यो कुराहरूमा हामीले विशेष ध्यान दिएका छौँ भनेर त्यो आश्वासन हामीले त्यो कमिटमेन्ट हामीले पाएका छौँ है। अर्को हामीले चाहिँ यो अघि पनि मैले भने यो भोटको सिलसिलामा हामी कति महिलाहरू अलिक पछाडि भएको कारणले चाहिँ यो पालि चाहिँ महिला मन्त्रालयको इनिसिएसनमा I think यो पहिलोचोटि नै होला हामीले चाहिँ 10वटा विभिन्न भाषाहरूमा चाहिँ महिलाहरूलाई चाहिँ तपाईँहरू आउनुहोस्, भोट गर्नुहोस्, तपाईँहरूको मतदान यो उसलाई चाहिँ सुनिश्चित गर्नुहोस्, आफूले चाहेको नेतालाई लिएर आउनुहोस् जसले तपाईँको भोइस बन्न सक्छ भन्ने कुराहरूलाई गरेर 10वटा चाहिँ यो पिएसएहरू बनाएका छौँ। यो पिएसए चाहिँ हामीले चाहिँ सामाजिक सञ्जाल फेसबुक, हाम्रो इन्स्टाग्रामहरूबाट चाहिँ प्रचार प्रसारमा ल्याएका छौँ होइन। तर यसलाई चाहिँ हामीले म चाहिँ यो एक्राबलाई विशेष धन्यवाद किन दिन चाहन्छु भने हामीले पहिलोपल्ट चाहिँ यो चाहिँ अब यो सामाजिक समुदाय रेडियो मार्फत चाहिँ यो अडियोलाई चाहिँ हामीले फेरि पुनः प्रसारण गर्नु राखेका छौँ र आज यही कार्यक्रमबाट मलाई लाग्छ हामीले यसको सुरुवात गर्दैछौँ। दुईवटा पिएसएहरू तपाईँले अघि पनि सुन्नुभयो होइन, बालबालिकाको युजको बारेमा अघि त मैले त्यो निर्वाचनको मात्रै बनाएको थिएँ, मैले यस्तै पिएसए बालबालिकाको प्रयोगको बारेमा पनि मैले बनाइसकेको छु, त्यो पनि सायद तपाईँहरूले गरिदिनु होला। किनभने अहिलेको भनौँ न अहिले नागरिक समाजको कुराहरू आइरहेको छ, मन्त्रालयको कुरा नागरिक समाजले हामीले अघि बढाउँदैछौँ, तर हाम्रो भोइस भनेको अलिकति लिमिटेड छ होइन। मैले मन्त्रालयबाट आएर थाहा पाउँदाखेरि कति हाम्रो महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय भनेको चाहिँ इस्युको लागि चाहिँ लगभग 80% नेपालको इस्यु चाहिँ हाम्रै मन्त्रालयमा ठोकिँदो रहेछ क्या हजुरको। 16 वर्ष सबल 16 वर्षदेखि 60 वर्षसम्मको पुरुष बाहेकको सबैको साझा मन्त्रालय चाहिँ हाम्रै रहेछ। तर तपाईँले देख्नुभयो भने यो मन्त्रालय चाहिँ बजेटको हिसाबले पनि एकदम अपेक्षित छ। काम गर्ने पनि मन्त्रालय पहिला पनि हेर्दाखेरि पनि ए यो हुन्छ नि एउटा के भन्छ हेपेर पठाएको जस्तो मन्त्रालय यो छ होइन, कामको सिलसिलामा पनि त्यस्तै भइरहेको छ। त्यही भएर पनि धेरै एकदम त्यसले सिरियसली नहेर्ने महिला मन्त्रालय भनेर अलिकति हुन्छ नि, अलिकति काम गर्न चाहिँ सिरियसली नहेरेको चाहिँ मैले पनि त्यो पाएको छु हजुर। त्यही भएर पनि हाम्रो समस्याहरू चाहिँ हुन्छ नि त्यसले चाहिँ नेसनल लेभलको अटेन्सन नपाउनुको कारण पनि मलाई त्यस्तो लागिरहेको छ। म एउटा पहिला म अर्कै मन्त्रालय अन्तर्गत काम गर्थेँ, तर यो मन्त्रालय आएर समस्याहरू बुझ्दाखेरि चाहिँ मलाई त्यस्तै लागेको छ। तैपनि अब हाम्रो जति पनि प्रयास हामीले अभ्यासहरू गरेका छौँ, मन्त्रालयले अभ्यास र प्रयासहरू गरेका छौँ, त्यो चाहिँ हाम्रो हरेक समय समाजमा लाग्नुको लागि हामीलाई एउटा आवाज चाहिएको छ र त्यो आवाज चाहिँ म हाम्रो समुदाय रेडियो प्रसारक सङ्घमाथि उहाँहरूसँग यो तपाईँहरूले चाहिँ हाम्रो प्रयासहरूलाई चाहिँ आफ्नो हाम्रो एडभोकेसीलाई चाहिँ तपाईँले एउटा भोइस दिएर, आवाज दिएर हरेक समाजमा, हरेक गाउँ घरमा, हरेक कानमा चाहिँ पुगोस् है भन्न चाहन्छु। यो भय दबाव र लोभको भरमा जुन चाहिँ यो भोट माग्ने चलनहरू छ हैन, यस विषयमा पनि हामीले कुरा गरेका छौँ र सुरक्षा निकायका प्रमुखहरूसँग पनि यो कुराहरू हामीले राखिसकेका छौँ। यो पनि सम्बोधन हुन्छ भनेर उहाँहरूले भनिसक्नु भएको छ है। अर्को चाहिँ कस्तो अघि पनि कुराहरू आयो, एआईले गर्दाखेरि धेरै नेगेटिभिटीहरू आइसकेको छ हैन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, यो डिप के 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 भनिन्छ नि आजकल, यस्तोको कारणले चाहिँ मान्छेहरूमा धेरै नेगेटिभिटीहरू आइसकेको छ हैन। यसलाई चाहिँ अब हाम्रो मिडियाको काम चाहिँ कस्तो लाग्छ भने यसलाई चाहिँ तपाईँले अघि पनि कुरा आएको थियो, यसलाई ब्यालेन्स गर्ने, किन सत्य तथ्य इन्फर्मेसनहरू ल्याएर तपाईँहरूले चाहिँ ब्यालेन्स गरिदिनु पर्ने एकदमै ठुलो चुनौती र जिम्मेवारी तपाईँहरूकोमा पनि छ। अहिले चाहिँ अब नागरिक समाज यहाँ हुनुहुन्छ, हामी छौँ, मन्त्रालय छ, नागरिक समाज छ, मिडिया छ। आजको यो यस्तो राम्रो प्लेटफर्म छ कि यसलाई चाहिँ म पिपिपी भन्छ नि, ट्रिपल पी मोडल होइन कि चारवटा P, people, private, public, people पार्टनरसिपमा हामी चाहिँ जानुपर्छ जस्तो लाग्छ। यो प्लेटफर्मले हामीलाई त्यो दिएको छ र हामी पहिलोचोटि यहाँहरूसँग यो निर्वाचनको यो पिएसए होइन, यो प्रचार प्रसारको लागि हामी जोडेका छौँ। तर म नहुनु पनि सक्छु। म अब सायद यो फागुन 21 को चुनावपछि नयाँ सरकारलाई एकदम एकदम सक्सेसफुली हस्तान्तरण गरेर हाम्रो ड्युटी त्यहीँ नै समाप्त हुनेछ। तर म नभए पनि हामीले जुन इनिसिएसन लिएका छौँ यस सम्बन्धी, यसलाई चाहिँ निरन्तरता दिनुहोला। हाम्रो धेरै समस्याहरू छन्, हाम्रो महिलाका समस्या छ होइन, बेचबिखनका समस्या छ, महिला हिंसाको समस्या छ, बालबालिकाको हक हितको कुराहरू छ, बालबालिकाको विवाहको कुरा छ होइन, यस्तो कार्यक्रमहरू, यो ज्येष्ठ नागरिकका समस्या छन् होइन, यसलाई चाहिँ हामीले गरेका प्रयासहरूले चाहिँ यहाँहरूले निरन्तर रूपमा समाजमा चाहिँ लगिदिनु होला भन्दै होइन, म यहाँहरू सबैलाई चाहिँ आफ्नो तरिकाले आगामी फागुन 21 मा हुने चुनावलाई चाहिँ सक्सेस गराइदिनु हुन भन्ने आग्रह गराउँदैछु। र हामीलाई हाम्रो यो प्रयासलाई चाहिँ अघि बढाइदिनु भएकोमा, हामीले रिच आउट गर्दाखेरि सहर्ष रूपमा स्वीकार गरिदिनु भएकोमा एकोऱ्याप का अध्यक्षज्यू शिरोमणिजी र यहाँका टिमहरू सबैलाई धन्यवाद दिँदै आजको यस कार्यक्रम चाहिँ सफल होस्। म पुरै बस्न सकिनँ, यस्तो राम्रो कार्यक्रम थियो, म बस्न सकिनँ भन्दै तैपनि यस कार्यक्रमको सफलताका लागि शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धेरै धन्यवाद।
धेरै धन्यवाद महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठज्यूलाई यो महत्त्वपूर्ण समय अनि यो मन्तव्यका लागि पनि। वास्तवमा अघि उहाँले भन्नुभयो जस्तै नेपालमा महिलाको सङ्ख्या हेर्ने हो भने 51%, तर मतदाता नामावलीमा नाम दर्ता भएको महिलाको सङ्ख्या हेर्ने हो भनेदेखि पुरुषको भन्दा 3% कम नै छ। यसमा चाहिँ मतदाता नामावलीमा नाम दर्ता गराउँदै गर्दाखेरि महिलालाई त्यो मतदान गर्नुपर्छ भनेर बुझाउन नसकेको हो कि भन्ने प्रश्न, सँगसँगै निर्वाचन आयोगले पनि यसलाई चाहिँ अथवा सरकारले नै पनि प्राथमिकतामा नराखेको हो कि भन्ने प्रश्न त उब्जिन्छ नि त, त्यो स्वाभाविक पनि हो। त्यो भन्दै गर्दाखेरि पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले जुन पहल कदमी उठाइरहेको छ त्यो पहल कदमीले अबको निर्वाचनमा महिलाको मतदानमा सहभागिता चाहिँ उल्लेख्य रहनेछ भन्ने विश्वासका साथ लगभग लगभग हामी यो सत्रको चाहिँ अन्त्यतिर आइसकेका छौँ। अर्को सत्रमा हामी बृहत्तर छलफल गर्नेछौँ। यो यहाँ उपस्थित सम्पूर्ण त्यो छलफलमा चाहिँ एकदमै उत्साहका साथ सक्रियताका साथ सहभागी हुनुहुनेछ भन्ने पूर्ण विश्वास पनि लिँदै आजको यो पहिलो हाम्रो उद्घाटन सत्रलाई समापन गरिदिनु हुनका लागि सभाका अध्यक्ष सामुदायिक रेडियो प्रसारक सङ्घ अकोर्याबका निर्देशक शिरोमणि ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसपछिको सत्र सञ्चालनका लागि चाहिँ सामुदायिक सूचना नेटवर्क CIN का सम्पादक आदरणीय हाम्रो लील प्रकाश चन्द सरलाई चाहिँ म यो हस्तान्तरण गर्दछु। Thank you so much.
भन्नुभएको जस्तै हामी पनि अत्यन्त तटस्थ रहनुपर्ने ठाउँमा छौँ। हामीहरू सबैको विचारको सम्मान गर्छौँ, तर संस्थाको रूपमा मैले निर्देशकको रूपमा भन्नै पर्छ, हामीहरूले सबैको विचार तथा अभिव्यक्ति स्वतन्त्रताको उच्च सम्मान गर्दै हाम्रो संस्थालाई चाहिँ तटस्थ, निष्पक्ष र एउटा सेफ स्पेसको रूपमा डेभलप गर्न चाहन्छौँ। हामीहरू पक्षधरता सकेसम्म यदाकदा मानवीय त्रुटिका कारणले हुने बाहेक कुनै पनि खालको पक्षधरता सामुदायिक रेडियो प्रसारक सङ्घ अकोर्याब र हाम्रो information dissemination arm community information network CIN लिँदैन। त्यस अर्थमा पनि हामी के दाबी गर्छौँ भने हाम्रो प्लेटफर्म एकदमै सुरक्षित छ र न्युट्रल तटस्थ प्लेटफर्म छ। त्यस कारणले गर्दा सबैलाई हामीले सेफ फिल गराउने प्लेटफर्मको रूपमा हामी अकोर्याब र CIN विकास गर्न चाहन्छौँ। पछिल्लो दिनमा सामुदायिक रेडियो प्रसारक सङ्घले देशैभरिको तल्लो तहसम्म रहेको नागरिक सङ्घ संस्थासँग साझेदारीलाई अत्यन्त महत्त्व दिएको छ। हामीले केन्द्रमा आवाज राख्न सक्ने मात्र होइन, तलसम्म हामी के विश्वास गर्छौँ भने जहाँ नागरिक छन्, हामी we as the people जहाँ रहन्छौँ त्यहाँ न्याय पनि छ, अन्याय पनि छ, त्यहाँ आवाज पनि सुनिन्छ, आवाज नसुनिने पनि हुन्छ र त्यहाँ एउटा खालको नागरिक समाज रहेको हुन्छ। र हामीले लोकल्ली रुटेड स्थानीय तहमै जोडिएको नागरिक सङ्घ संस्थालाई बलियो बनायो भने चाहिँ त्यो आवाज दिगो भएर बस्दो रहेछ। त्यस कारणले गर्दा अहिले हामी पछिल्लो दिनमा लिएको अभियान भनेको स्थानीय तहमा जोडिएको नागरिक सङ्घ संस्थालाई बलियो बनाउने अभियान लिएको छौँ। हामी माननीय मन्त्रीज्यूलाई यो कुरा अवगत गराउन चाहन्छौँ। योभन्दा बाहेक हामीसँग भाषा भाषीको उच्च क्षमता छ, त्यो विगतमा पनि थियो। अहिलेको अकोर्याबले लिएको एउटा महत्त्वपूर्ण पहल कदमी भनेको चाहिँ हामीले स्थानीय तहमा बोलिने भाषाभाषी मार्फत नै अधिकारका कुरा मात्र होइन कि नागरिक दायित्वका कुरा र सामाजिक सद्भावका सन्देशहरूलाई प्रसार गरिरहेका छौँ। अहिले पनि कम्तीमा 12-15वटा भाषामा हामीले एकसाथ सन्देशहरू प्रवाह गरिरहेका छौँ। खास गरी नागरिक स्तरमा कसरी कोहेजन बढाउने, हार्मोनीहरू कसरी बढाउने भन्ने लेभलमा चाहिँ हामीले काम गरिरहेका छौँ। माननीय मन्त्रीज्यूलाई म यो पनि अवगत गराउन चाहन्छौँ। र माननीय मन्त्रीज्यू यहाँ उपस्थित हुँदाखेरि खास गरी नागरिकको आवाजहरूलाई बलियो बनाउन, त्यो राष्ट्रिय होस् अथवा अन्तर्राष्ट्रिय, नागरिक सङ्घ संस्थाको भूमिका एकदमै महत्त्वपूर्ण छ। नेपालमा हामी नेसनल लेभलमा रहेको नेटवर्कहरूको जति योगदान छ त्यति नै योगदान अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको पनि छ। हामी सँगसँगै हिँडेर एकसाथ हातेमालो गरेर मात्रै हामीले चाहेको नतिजा प्राप्त गर्न सक्ने हो। त्यस कारणले गर्दा हामीले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई पनि, किनभने नागरिक अधिकार भनेको देशको सीमाभित्र रहने विषय रहेन, खास गरिकन युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्सदेखि अरू इन्टरनेसनल इन्स्ट्रुमेन्टहरूले पनि अब मानवाधिकारको कुरा, स्वतन्त्रताको कुरा चाहिँ यो देशको सीमाभित्र रहने सङ्घ संस्थाले मात्रै बोल्नुपर्छ भन्ने ठाउँबाट हामी माथि उठिसकेको छौँ। त्यस कारणले त्यो चाहे राष्ट्रिय सङ्घ संस्थाले होस् वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले होस्, कसरी नतिजामुखी काम गर्ने र कम प्रक्रियामा अल्मलिने भन्ने कुरा चाहिँ माननीय मन्त्रीज्यूको पालामा थप ठोस कामहरू भयो भने त्यसले हामी सबैलाई एकसाथ उत्साहित बनाउँछ होला भन्ने मलाई विश्वास छ। र आज हामी सम्पूर्ण अकोर्याब CIN को तर्फबाट हाम्रो सम्पूर्ण 380 प्लस सामुदायिक रेडियो र त्यो सामुदायिक रेडियोहरूले सञ्चालन गरिरहेको 500 प्लस डिजिटल प्लेटफर्म, CIN को हामी CIN त सेटेलाइटमा हुने एउटा मात्रै रेडियो छौँ। त्यस कारणले हिमाली क्षेत्रमा जाने हामी एउटा मात्रै माध्यम हौँ। हिमाली क्षेत्रका 20-22वटा जिल्लामा इन्टरनेटले राम्रो काम नगर्दाखेरि हामी मात्रै पुगिरहेका छौँ। त्यस कारणले गर्दा सम्पूर्ण अकोर्याब परिवारको तर्फबाट माननीय मन्त्रीज्यूलाई यो खास गरिकन गर्नै पर्ने काम, यो त मन्त्रालयसँगको सहकार्यमा गर्न पाउँदा हामी अत्यन्त खुसी छौँ। मन्त्रालय नहुँदा पनि हाम्रो अकोर्याबको दायित्व थियो भनेपछि यसमा सुनमा सुगन्ध भएको छ। यो मात्र होइन, हामी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसम्म लामो समयसम्म सहकार्य गर्नको लागि उत्सुक छौँ। निर्वाचनका विषयहरू एउटा हुन्, त्योभन्दा बाहेक अघि यहाँले भन्नुभएको 18 वर्षदेखि 50 वर्षसम्मको पुरुष बाहेक सबै सबै जनसङ्ख्याको हक, अधिकार, उपस्थिति, सहभागिताको विषयलाई यो मन्त्रालयले हेर्ने भएको भएर अत्यन्त ठुलो दायित्व छ। त्यो दायित्व मन्त्रीज्यूले बोध गर्नुभएकोमा यहाँलाई एकदम धन्यवाद पनि छ। र हामी सधैँ अकोर्याप सिआइएन परिवार मन्त्रालयसँग सहकार्य गर्नको लागि तयार छ। यति भन्दै यहाँ उपस्थित अत्यन्त छोटो सूचनाका बावजुद यहाँले समय दिनुभएकोमा यहाँलाई एकदम धेरै धन्यवाद। आजै साँझबाट हाम्रो नियमित बुलेटिन छ साझा खबर, त्यसमा यी सबै सन्देशहरू बज्नेछ। हाम्रो सदस्य रेडियोहरू छ, मैथिली, भोजपुरी, तामाङ, थारू लगायत सबै भाषामा हामी स्थानीय रेडियोहरूलाई पठाउनेछौँ। यो सन्देशहरू त्यहाँबाट पनि बज्नेछ र यसको जानकारी हामी मन्त्रालयलाई गराइ नै रहेको हुनेछौँ। र यति भन्दै सम्पूर्ण उपस्थित अतिथिज्यूहरूलाई एकमुष्ट रूपमा फेरि पनि अकोर्याप सिआइएनको तर्फबाट धन्यवाद ज्ञापन गर्दै म यो कार्यक्रम, यो सत्र यहीँ समापन भएको घोषणा गर्दछु। यस लगत्तै सहभागितामूलक छलफल छ। यहाँहरूले बोल्नुभएको सबै कुरा हाम्रो साथीहरूले रेकर्ड गर्नुहुनेछ र त्यो मिडिया, त्यो चाहिँ हाम्रो रेडियोबाट पनि बज्नेछ, हाम्रो डिजिटल प्लेटफर्ममा पनि स्ट्रिमिङ हुनेछ। त्यस कारणले गर्दा सम्पूर्ण उपस्थित अतिथिज्यूहरूलाई, सहभागीज्यूहरूलाई म आफ्नो विचारहरू राखिदिनको लागि अनुरोध पनि गर्दछु र यो सत्र यहीँ समापन भएको घोषणा पनि गर्दछु। हस्, नमस्ते, धन्यवाद।